सबैलाई जय मसीह। तयार हुनुहुन्छ वचन सुन्न? आउनुहोस्, हामी पहिला एउटा खण्ड पढ्नेछौँ, यशैयाको किताब 9 अध्यायको 1 पददेखि लिएर 7 पदसम्म। Today's text is from the book of Isaiah chapter 9 verse 1 through 7. हामी सबैले पढेका हौँ यशैया 9 अध्यायको 6 पद। किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। हामीले यो वचन मात्रै पढ्ने गरेका छौँ, तर योभन्दा अगाडि 1 पददेखि 5 पदसम्म पढेका छैनौँ, त्यहाँदेखि पछाडि पनि प्रायः जस्तो पढेका छैनौँ। र आज मैले यो पुरै प्रसङ्गलाई, सन्दर्भलाई तपाईँहरूको समक्ष ल्याउने कोसिस गरेको छु। म सधैँ भने जस्तो क्रिसमस वास्तवमा बाइबलमा क्रिसमस भन्ने शब्द छैन, अनि क्रिसमस 25 तारिक हो भन्ने डेट पनि छैन। बाइबलमा एउटै मात्रै सङ्केत छ कि जाडो महिनामा जब गोठालाहरू आगो तापिरहेका थिए भनेपछि त्यो समयमा हाम्रो घरभित्र जस्तो हिटर थिएन रहेछ, अनि उनीहरूले दाउरा बालेर आगो ताप्दा रहेछन्। आगो तापिरहेको मतलब चाहिँ त्यो समय चाहिँ जाडोको समय थियो। जाडोको समय डिसेम्बरमा मात्रै हुँदैन, यहाँको कुरा गर्ने त अक्टोबरदेखि जाडो लाग्छ, अनि जनवरी, फेब्रुअरी, मार्च, यहाँ त अप्रिलसम्मै हिउँ पर्छ। भनेपछि डिसेम्बर मात्रै जाडोको महिना कदापि होइन। तपाईँहरूले कतिले पढ्न सक्नुहुन्छ भने रिसर्च गर्नुहोस्, गुगल। हामीसँग हाम्रो टिचर, हाम्रो मास्टर घरमा नै छ, हरेकको घरमा इन्टरनेट छ, हरेकको घरमा कम्प्युटर छ, असल कामको लागि प्रयोग गर्न सक्नुहुन्छ। क्रिसमस भन्ने कुरा चाहिँ लगभग 300 एडी भनेको 4th century भन्छ, चौथो शताब्दीतिर कन्स्टेन्टिन भन्ने रोमन इम्पायर, रोमी सम्राटले सुरु गरे। धेरैको भनाइ विभिन्न प्रकारको छ। कसैले भन्छ रोमीहरूको एउटा चाड थियो, रोमन फेस्टिभल, त्यसलाई सतुलियाना भन्दो रहेछ। त्यो चाडलाई उनीहरूले त्यो समयमा डिसेम्बर 25 तारिकमा मनाउने गर्दा रहेछ। कसैले भन्छन् जुविस फेस्टिभल पनि पर्दो रहेछ, त्यसलाई हनुक्का भन्छ। त्यो फेस्टिभल पनि जुविस भनेको यहुदी धर्म, एक प्रकारले भन्नुभएदेखि बाइबलीय होइन। अनि हामीलाई थाहा छ अहिले धेरैले क्रिसमसदेखि पछाडि दुईवटा कुरा छ क्रिसमससँग मिसिएको, एउटा क्यारोल हो, अर्को सेन्टा क्लज। र मैले तपाईँलाई सधैँ भन्छु, अध्ययन गर्नुहोस् पढ्न सक्नेहरूले, कहाँबाट आयो क्यारोल, कहाँबाट आयो सेन्टा क्लज। बाइबलमा क्यारोल पनि छैन, सेन्टा क्लज पनि छैन, क्रिसमस पनि छैन। येशू ख्रीष्ट जन्मिनु भएको चाहिँ पक्का हो, त्यो कुरो नै आज म यहाँ गर्न गइरहेको छु। तर क्रिसमस शब्द छैन, क्यारोल शब्द छैन, सेन्टा क्लज त झन् छँदै नै छैन। सेन्टा क्लज भन्नु त एउटा बिसप रहेछ, उसको नाम सेन्ट निकोलस रहेछ। ऊ चाहिँ एकदमै जेनरस भएको कारणले गर्दाखेरि सेन्ट निकोलस डे चाहिँ डिसेम्बर 6 मा मनाइँदो रहेछ। मान्छेहरूले चाहिँ निकोलस डे भनेर चाहिँ डिसेम्बर 6 मा मनाउने गर्दा रहेछ। मनाउँदै मनाउँदै पछाडि आएपछि क्रिसमसको सिजन भएको हुनाले किन यसलाई पनि क्रिसमससँगै नमिसाउने भनेर मिसाइदिएछ। आजभोलि सेन्टा क्लज ठुलो कुरा छ धेरैको लागि। तपाईँहरू सबैको नानीले सेन्टा क्लज जान्दछन्। मेरो नानी जोयल 3 वर्षमा उसले सेन्टा क्लज भन्नु जाने, 3 वर्षमा। किन भन्दाखेरि उसलाई स्कुलमा सिकाएको, सेन्टाले गिफ्टहरू दिन्छ, के के कुरा गर्छ, चक्लेटहरू दिन्छ। अनि मेरो नानीले पोहोरैदेखि सेन्टा भन्नु थाले। अनि मैले विश्वासीहरूलाई, तपाईँहरूलाई पनि च्यालेन्ज गर्ने कुरा यो, हाम्रो हरेकको नानीले सेन्टा क्लज भनेको जान्दछ, तर जिजसको, हु is Jesus जान्दछ? हामीले सिकाउने कर्तव्य पनि हो। आजको संसार त धेरै टाढा गइसक्यो परमेश्वरदेखि, अमेरिका पनि परमेश्वरदेखि धेरै टाढा गइसक्यो। अमेरिकाले गुड फ्राइडे हराउने विचार गरिरहेको छ, मेरी क्रिसमस पनि हराउने विचार गरिरहेको छ। अनि जस्तै मैले फेसबुकमा एउटा टाइटल पढ्दै थिएँ, मेनी पाकियो भन्ने एउटा एकदमै खतरा बक्सर हो अहिलेको। ऊ चाहिँ क्रिस्चियन हो, उसले चाहिँ फिलिपिनमा ऊ सेनेटर पनि हो फिलिपिन्सको।
उनले चाहिँ वहाँनिर नेसनल बाइबल डे फिलिपिन्सले मनाउनु पर्छ भनेर चाहिँ उनले सरकारलाई निवेदन पत्र चढाइरहेको छ एसिया। र अमेरिका चाहिँ यहाँ गुड फ्राइडे नेसनल हलिडे भइरहेछ, मेरी क्रिसमस नेसनल हलिडे भइरहेको छ, तर यसलाई हटाउने पक्षमा छ अमेरिका। त मैले भन्नु खोजेको चाहिँ के भने हाम्रो नानीहरूलाई हामीले सिकाउनु पर्छ। सेन्टा सबले जान्दछ क्रिसमसमा, हु is Jesus भनेर हामीले हाम्रो नानीहरूलाई सोध्यो भने एन्सर भन्नु सक्छ? मैले मेरो जोएलले पोहोरको साल 3 वर्ष हुँदाखेरि सेन्टा भन्नु जान्यो, अनि मैले उसलाई सिकाएँ जिजस भनेको गड हो हाम्रो भनेर मैले सिकाएँ। अनि मैले बिर्सिसकेछु। अनि मैले आज अचानक आज 8 बजीतिर म ओछ्यानमै थिएँ, उसलाई सोधेँ, बेबी who is Jesus भनेर सोधेको, गड। आमेन। पोहोर सिकाएको कुरो उसलाई अहिले पनि याद रहेछ, मलाई खुसी लाग्यो। अनि उसले जस्ट अचानक भनिदिएको हो कि भनेर अहिले मैले भ्यानमा जोएललाई मात्रै लिएर आएँ घरबाट। अनि बाटोमा सोधेँ मैले, baby who is Jesus? God. Hallelujah. हामीले हाम्रो नानीहरूलाई सिकाउनु अति नै आवश्यक छ। तपाईँले सोध्नुहोस्, हाम्रो बाइबली युथहरूले जोएललाई सोध्नुहोस्, who is Jesus भनेर सोध्नुहोस्। तपाईँलाई अलिकति फ्रेन्डली बनाउनु भयो भने उसले भन्छ। मैले भन्नु खोजेको कुरा हामीले सेन्टा क्लज होइन, त्यसै कारण म जहिले पनि भन्छु त्यो मलाई रातो लुगा रातो टोपी, अहिले त हरियो टोपी पनि लाउँदो रहेछ, मलाई त पटक्कै मन पर्दैन, किनभने मान्छेलाई पुजेको हो अनि मान्छेलाई पुज्नु चाहिँ मूर्ति पूजा हो। गएर सरस्वतीको मूर्तिलाई पुजिरहनु पर्दैन हामीले। मूर्ति पूजा गर्नको निम्ति हामीले नजानिदो प्रकारले मूर्ति पूजा गरिरहेका छौँ, त्यो मूर्ति पूजा। अनि अर्को चाहिँ क्यारोल। क्यारोल पनि बाइबलमा छैन। क्यारोल कसरी सुरु भयो भने पहिला क्यारोल सिङ्गिङमा सुरु भयो। अहिले पनि गुगल गरेर हेर्दाखेरि, रिसर्च गर्दाखेरि क्यारोल भनेको प्रायः जस्तो सिङ्गिङ नै मान्दो रहेछ, गीत। तर त्यो चाहिँ क्रिसमसको गीत, येशू ख्रीष्ट जन्मेको गीत होइन। अनि क्यारोलको बारेमा मैले सधैँ पनि भनिरहेको छु। अब मैले चाहिँ क्यारोल मनाउनु हुँदैन भन्न खोजेको पनि छुइनँ। के पो अरे, सेन्ट निकोलस नराम्रो मान्छे पनि भनेको छुइनँ। तर मैले के भन्न खोजिरहेको छु भने क्रिसमस भनेको के हो त, क्रिसमसमा के गर्नुपर्छ, त्यो अति नै महत्त्वपूर्ण छ। आज हामी त्यसैको बारेमा कुरा गरिरहेका छौँ। 9 अध्यायको 1 पद, तापनि सङ्कष्ट परेकाहरूको निम्ति नैराश्य हुने छैन। पहिले त उहाँले जबुलूनको देश र नप्तालीको देशलाई नम्र तुल्याउनु भयो, तर भविष्यमा उहाँले यर्दनका किनारको समुद्र नजिकैको अन्य जातिहरूको गालीललाई सम्मानित तुल्याउनु हुनेछ। यहाँनिर कुरा के छ भने तपाईँहरूले यशैया 6 अध्यायमा हेर्नुभयो भने, if you see in Isaiah chapter 6 verse 1 says that King Uzziah died. In the year King Uzziah died, Isaiah got a vision of God. जुन सालमा उजिया राजा मरे त्यो सालमा यशैयाले परमेश्वरको सिंहासनको दर्शन देखे। उजिया राजा चाहिँ अति नै असल राजा रहेछ यहुदाको। King Uzziah was a good king of the kingdom of Judah. मैले सधैँ सिकाउने कोसिस गरिरहेको छु, इजरायलको राज्यहरू धेरै खराब थिए अनि यहुदाका राजाहरू चाहिँ धेरै असल थिए। सबै असल थिएनन्, धेरै खराब पनि थिए। तर जम्मा राजाहरूमध्ये धेरै राजाहरू चाहिँ असल थिए र कति राजाहरू चाहिँ खराब थिए। म असल राजाहरूमध्ये एउटा उजिया राजा चाहिँ असल राजा रहेछ। असल राजा हुनु भनेको के हो इजरायलको लागि? जुन राजा असल हुन्छ उसले परमेश्वरको व्यवस्था अनुसार आफ्नो देशलाई चलाउँछ। जुन राजा असल हुन्छ उसले परमेश्वरको डर मान्नु, परमेश्वरको भय मान्नु, परमेश्वरको मार्गमा हिँड्नु, परमेश्वरको व्यवस्थालाई पालन गर्नु सिकाउँछ। त्यो हामीले बाइबल पढ्यो भने सबै पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहासमा राम्रोसँग पढ्न सक्छौँ। राजा आसा, राजा यहोशापातले इजरायलीहरूलाई परमेश्वरको अगुवाई खोज्न सिकाए।
जब शत्रुहरूले उनीहरूलाई आक्रमण गर्दा थिए, उनीहरूले जहिले पनि परमेश्वरको अगुवाई खोज्न सिकाए। शत्रुहरू लडाइँ गर्न आउँदाखेरि ल हामी पनि लडाइँ गर्न जाउँ भनेर फिजिकल ताकत, फिजिकल पावरसँग गएन। पहिला परमेश्वरको अगुवाई खोजौँ, परमेश्वरसँग प्रार्थना गरौँ, उपवास बसौँ भनेर उनीहरूले राजा यहोशापातले परमेश्वरको आराधना गरेको कुराहरू पनि हामी पाउन सक्छौँ। लडाइँ गर्नुभन्दा जानुभन्दा अगाडि, लडाइँमा जानुभन्दा अगाडि। तर जो खराब राजाहरू आए तिनीहरूले इजरायलमा सङ्कष्ट ल्याए। इजरायलीहरूलाई जहिले पनि जब दुश्मनहरूले आक्रमण गरे तिनीहरू सजिलैसँग हारे, तिनीहरूको राजालाई आक्रमण गरे। अरू अरू छिमेकी राज्यहरूले, सिरियाले, अमालेकी, मिद्यानी, हित्ती, यबुसी, परेजी, कनानी, अथवा यो बाइबलको समयमा जुन समयमा इजरायल र यहुदालाई कब्जा गर्यो तिनीहरू थिए पलिस्तीहरू, बेबिलोनीहरू अनि अस्सुरीहरू। त यहाँनिर के छ भने 6 अध्यायमा इजरायली राज्यको अवस्था बिग्रेर जान्छ। किन बिग्रेर गयो? असल राजा उजिया मर्यो। हेर्नुहोस् है मलाई, जो राजा असल थियो त्यो राजा मर्यो। यशाया धेरै दुखित भयो। यशायाको परमेश्वरको अगमवक्ता धेरै दुखित भयो। अनि तपाईँले 6 अध्यायदेखि उँधो पढ्दै जानुहोस्, ऊ एकदमै निराश थियो। अब इजरायलीको सारा देशभरि नै, इजरायलीहरूको सारा जीवनभरि नै निराश छायो। त्यसै कारण यशाया पनि धेरै दुखित थियो। अनि यो दुखित समयमा उसले दर्शन पायो। अनि उसको दर्शन धेरै राम्रो कुराहरू छ, तर त्यसलाई आज म भन्न सक्ने छुइनँ। त्यसै कारण दर्शन पाएपछि 7 अध्यायको तपाईँले शीर्षकमा हेर्नुभयो भने इम्मानुएलको चिन्ह, परमेश्वरले तिमीहरूको देशमा अब खराब राजा भए पनि, तिमीहरूको देशमा अब निराश आए पनि, तिमीहरूको देशलाई मानिसहरूले परमेश्वरलाई त्यागे, तिमीहरूका राजाले परमेश्वरलाई त्यागे पनि तिमीहरू निराश नहौ भनेर परमेश्वरले इम्मानुएलको चिन्ह दिनुभयो। 7 पद हामीलाई थाहा छ, 7:14 पनि येशू ख्रीष्टको भविष्यवाणी, क्रिसमसको वचन हो। कन्याबाट एउटा पुत्रको जन्म हुनेछ, उहाँको नाउँ इम्मानुएल राखिनेछ। इम्मानुएल भने के हो? परमेश्वर हाम्रो साथमा, तिमीहरूको साथमा। त्यो परमेश्वर सदा सर्वदा हुनुहुनेछ। उहाँले तिमीहरूलाई कहिले पनि त्याग्नु हुने छैन। अब तपाईँले 8 अध्यायमा हेर्नुभयो भनेदेखि असुर देश भन्ने देख्न सक्नुहुन्छ, जो चाहिँ इजरायलीहरूका शत्रु थिए। तपाईँले 8:11 शीर्षकमा हेर्नुभयो भने परमप्रभुको भय मान, किनभने राजा नै खराब, परमेश्वरको डर र भय मान्न छोडे। अनि 9 पदमा त्यसदेखि पछाडि हामी 9 अध्यायमा पुग्छौँ। भनेपछि 9 अध्यायको सिन के रहेछ त? अवस्था कस्तो रहेछ त? What is the condition in chapter 9? The condition of Israel is very dark and doom. अनि त्यो के भयो? 2 पदमा हेर्नुहोस्, verse 2, chapter 9 verse 2. अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। हालेलुया। त्यो देशको अवस्था चाहिँ के रहेछ? अन्धकारले छोपेको देश, इजरायलको देश अन्धकार। त्यहाँदेखि मुनि के छ? हरेक त्यो देशमा बस्ने मानिसहरू मृत्युको छायामा बसिरहेका छन्, रहेछन्। They were living under the shadow of death. भनेपछि मृत्युले छाएको छ, जहीँ पनि मृत्यु छ। किन मृत्यु छ? त्यो देशमा परमेश्वरलाई खोजेका छैनन्। त्यो देशको लिडर नै, राजा नै परमप्रभुको विरोधी छन्। अनि मैले आज 9 अध्यायबाट तपाईँलाई तिनवटा कुरा भन्न गइरहेको छु। र नम्बर 1 चाहिँ, I'm going to say 3 points from chapter 9. Number 1 is found in verse 2. That is marvelous light. उदेकको ज्योति। सबले भन्नुहोस्, उदेकको ज्योति। मैले एउटा क्रिसमस गीत पनि बनाएको थिएँ, उदेकको ज्योति भनेर। येशू ख्रीष्ट जन्मनु भएको कुरा, क्रिसमस चाहिँ उदेकको ज्योति उदाएको कुरा। हालेलुया। कतिखेर भन्दाखेरि सारा संसारमा अन्धकारले छाएको बेला, सारा मानिसहरू मृत्युको छायामा बसिरहेको बेला एउटा ज्योति उदाउनु अति नै आवश्यक थियो। गलाती 4:4 भन्छ, In the perfect timing came Jesus Christ. Yesu Christ एउटा ठिक परमेश्वरको निश्चित समयमा आउनुभयो र येशू ख्रिस्ट जुन समयमा उहाँको जन्म भयो, त्यो एकदमै हिस्टोरिकली, पोलिटिकल्ली, सबै कुराले चाहिँ एकदमै पर्फेक्ट थियो भनेर बाइबल विद्वानहरूले बताएका छन्। त्यो सबै हामीलाई हिस्ट्री पढिरहने समय छैन, तर मैले के पनि भन्न खोजिरहेको थिएँ भने येशू ख्रिस्टको जन्म चाहिँ हिस्ट्रीले प्रुभ गर्ने कुरा, आर्कियोलोजीले प्रुभ गर्ने कुरा हो। भूगर्भशास्त्री भन्छन् त्यसले चाहिँ, भू भनेको जमिन खोतलेर चाहिँ अध्ययन गर्ने साइन्टिस्टहरू, आर्कियोलोजिस्ट, उनीहरूले चाहिँ येशूको जन्मको बारेमा धेरै कुराहरू पत्ता लगाएका छन्। अनि हिस्ट्री त आज मैले अघि भने, हामीसँग बुक छैन हिस्ट्रीको बुक घरमा, तर गुगल छ। तपाईँले येशू ख्रिस्टसँग सम्बन्धित हरेक कुरालाई गुगल गरी हेर्नुहोस्। जस्तै येशू ख्रिस्ट जन्मदाखेरि सिजर अगस्टस रोमन इम्पायर थियो, रोमी सम्राट सिजर अगस्टस थियो। तपाईँले गुगल गर्नुहोस् Caesar Augustus, you'll find a lot, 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 plenty of details regarding Caesar Augustus. He was a real, real physical person who lived in this world. Yeshu Christ जन्मिँदाखेरि बाँचेको मान्छे हाम्रो इतिहासले होइन, वर्ल्ड हिस्ट्रीमा गएर हेर्नुहोस्, अनि गुगल गरेर हेर्नुहोस्। त्यो हाम्रो क्रिस्चियनको हिस्ट्री होइन, तर हामी त्यहाँ पाउन सक्छौँ। हेरोद राजाको समयमा येशू जन्मनु भएको थियो। हेरोद राजालाई गुगल गर्नुहोस्, ऊ एउटा वास्तविक यो संसारमा बाँचेको व्यक्ति थियो। त्यसलाई हिस्ट्रीले प्रुभ गर्छ। There are hundreds and thousands of historians who has written details about their history. तर तिनीहरू हिस्ट्रीको व्यक्ति मात्रै थिए भनेर हुँदैन। हेरोद राजा को थिए त, सिजर अगस्टस को थिए त भनेर आर्कियोलोजिस्टले प्रुभ गर्छ। भूगर्भ शास्त्रीले तिनीहरूले बनाएको मन्दिर, तिनीहरूको स्ट्याचुहरू उनीहरूले डिस्कभर गरेका छन् भूमि खनजोत गरेर। हरेक तरिकाले येशू ख्रिस्टको जन्म चाहिँ प्रमाणित हुन्छ। येशू ख्रिस्टको जन्म साँचो हो। र येशू ख्रिस्टको जन्म चाहिँ ठिक समयमा भएको थियो, जुन समयमा सारा मानिसहरू अन्धकारमा थिए र सारा संसारका मानिसहरू मृत्युको छायामा थिए। त्यो समयमा मानिसहरूलाई एउटा उदेकको ज्योतिको आवश्यकता थियो। त्यो समयमा मृत्युको छायामा बस्ने मानिसहरूलाई जीवन दिने जीवनदाताको आवश्यकता थियो। त्यो समयमा येशू ख्रिस्ट जन्मनुभयो। 3 पद, भर्स 3, तपाईँले त्यस जातिको वृद्धि गराउनु भएको छ र तपाईँले तिनीहरूका आनन्द बढाउनु भएको छ। कटनीको बेलामा मानिसहरू रमाए झैँ तिनीहरू तपाईँको सामुन्ने रमाउने छन् र लुटका माल बाँड्दा मानिसहरू खुसी भए झैँ तिनीहरू खुसी हुन्छन्। दोस्रो कुरा पनि यहाँ लेखेको छ। The second point that I am saying is the marvelous joy. उदेकको आनन्द। कस्तो खालको रहेछ उदेकको आनन्द? जब मानिसहरू अन्धकारमा थिए, मानिसहरू धेरै निराशमा थिए, मानिसहरू मृत्युको छायामा बसिरहेका थिए, त्यो समयमा जब एउटा उदेकको ज्योति उदायो, त्यति साह्रो मानिसहरू खुसी भए, हर्षित भए, त्यो आनन्दको सीमा नै मानिसहरूमा रहेन। जब हामी क्रिसमसको कुरा गर्छौँ, it's always joyful thing. क्रिसमसको गीत तपाईँहरू हेर्नुहोस्, प्रायः जस्तोमा त्यहाँ हर्ष भन्ने शब्द, खुसी भन्ने कुरा, आनन्द भन्ने कुरा, रमाउँ भन्ने कुरा, नाचौँ भन्ने कुरा हामी जहिले पनि पाउँछौँ। अनि त्यो हामी संसारमा पनि देखेको कुराहरू, हामी पनि एकदमै खुसी हुन्छौँ, होइन, क्रिसमसको सिजनमा। हुन त अब पहिला हामी धेरै जस्तो हिन्दूबाट आएका हौँ। हामी हिन्दूमा दसैँ तिहार आउँदा पनि सबै खुसी हुन्थे। अनि अब क्रिसमस आउँदाखेरि क्रिस्चियनहरू खुसी हुन्छन्, तर त्यस्तो खुसी होइन। अब हामी दसैँ तिहार आउँदा किन खुसी थियौँ मलाई थाहा छैन। मैले चाहिँ मनाइनँ पनि दसैँ तिहार, म क्रिस्चियन परिवारमा जन्मेको। तर धेरै फरक छ त्यसको खुसी र क्रिसमसको खुसी। म किन खुसी छु क्रिसमसमा? अहिले हामीले पढ्यौँ, अन्धकारको समयमा उदेकको ज्योतिको जन्म भएको छ, उदेकको ज्योति उदाएको छ, अनि मृत्युको छायामा बस्नेहरूमाथि जीवन दिने जीवनदाताको जन्म भएको छ। हालेलुया। त्यो कारणले खुसी छु म। अझै भोलि पनि हामी त्यो खुसीको कारणहरू त पढ्नेछौँ। कटनीको बेलामा मानिसहरू रमाए झैँ। मानिसहरू कहिले रमाउँदो रहेछ? कटनीको बेलामा। धेरै यहाँ आमा बाउ, अङ्कल आन्टीहरूले।
कटनी गर्नुभएको छ, खेतीपाती गर्नुभएको छ। खेतीपाती गर्नु सजिलो हुँदैन, दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, जोत्नुपर्छ, खन्नुपर्छ, घाममा पसिना बगाउनुपर्छ, होइन? उहाँहरूको समयमा खानेकुरा पनि राम्रो हुँदैन थियो, लाउने कुरा पनि राम्रो हुँदैन थियो। बिहान उठेदेखि बेलुकासम्म त्यो काम गर्नु पर्थ्यो। तर काट्ने बेला भएपछि चाहिँ उहाँहरू पनि धेरै खुसी हुन्थ्यो, रमाउनु। हालेलुया। खुसी भन्ने कुरो त्यसै आउँदैन, धेरै दुःख मेहनत हामीले केही चुकाएको हुनुपर्छ। तर त्यस पछाडि आनन्द भने अवश्य पनि, खुसी भने अवश्य पनि हामी पाउँछौँ। र लुटका माल बाँड्दा मानिसहरू खुसी भए चाहिँ तिनीहरू खुसी हुन्छन्। लुटका माल बाँड्नु भनेको के हो? यो समयमा चाहिँ धेरै जस्तो लडाइँ हुन्छ, लडाइँ, वार। अनि वारमा जितेपछि चाहिँ मैले अर्को राज्यलाई जितेँ भने उनीहरूको सबै सामानहरू चाहिँ त्यसलाई चाहिँ लुटको माल भनिन्छ। लुटको माल। मान्छेलाई लडाइँ गर्नु सजिलो हुँदैन, जित्नु सजिलो हुँदैन, आफ्नो जीवनको बाजी लगाएर लडाइँ गर्नुपर्छ। र जितेपछि जो उनीहरूले चाहिँ पाउँछन् त्यतिखेर चाहिँ उनीहरू धेरै खुसी हुन्छन्। लुटको माल पाउनु चाहिँ धेरै खुसीको कुरो रहेछ। जस्तो खुसी कटनीको बेला हुन्छ, जस्तो खुसी लुटको माल बटुल्दा हुन्छ, त्यस्तै खुसी चाहिँ त्यतिखेर हुँदो रहेछ जब उदेकको ज्योतिको जन्म हुन्छ। हालेलुया। यो क्रिसमसमा चाहिँ हामी त्यस्तो खुसी छौँ। किन? किनकि हामीलाई मृत्युको मुखबाट छुटकारा दिने, अनन्तको राज्य हामीलाई दिने, आनन्द शान्ति र धार्मिकताको राज्य हामीलाई दिने एउटै मात्र मुक्तिदाता येशू ख्रीष्टको जन्म भएको छ। अत्याचारमा हौ, परमेश्वरले भन्नुभयो, तिमीहरूको जुवालाई, तिमीहरूको काँधको नोललाई र तिमीहरूको अत्याचार गर्नेको लाठहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ? चकनाचुर पारिदिनुहुन्छ। हालेलुया। यो चाहिँ क्रिसमससँग सम्बन्धित भए पनि तपाईँ र हाम्रो जीवनमा पनि आज पनि चाहे जस्तो सुकै समस्याहरू हामीलाई पनि अन्धकारमा भए जस्तो लागिरहेको छ भने हाम्रो दिन प्रतिदिनको जीवनमा धेरै कुराहरूको कारणले धेरै स्ट्रेसहरू हुनु, धेरै हामीलाई चिन्ताहरू हुनु अति नै स्वाभाविक कुरा हाम्रो जीवन। हामी विश्वासी भए पनि, क्रिस्चियन भए पनि हामीलाई पनि कोही बेला हाम्रो जीवनमा धेरै अन्धकारहरू आउँछ, कोही बेला मृत्युको छायाहरू पनि हाम्रो जीवनमा आइपर्छ। तर पनि हाम्रो विश्वास परमेश्वरमा हामीले स्थिर राख्नुपर्छ। किन? किनकि उहाँले हाम्रो शत्रुहरूलाई जान्नुहुन्छ र हाम्रो शत्रुहरूलाई चकनाचुर पार्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। बदला लिने हाम्रो काम होइन, बदला लिने कसको काम? परमेश्वरको काम। र हामीले हाम्रो भरोसा विश्वास परमेश्वरदेखि कहिले पनि हटाउनुहुन्न। उहाँले हाम्रो शत्रुहरूलाई चकनाचुर पार्नुहुन्छ। त्यसै कारण नै म अति नै खुसी छु। यहाँ आनन्दको कुरा गरिरहेका छौँ। 5 पदमा, लडाइँमा प्रयोग गरेको हरेक सिपाहीको जुत्ता र रगतमा मुछिएको हरेक पोसाक जलाउनलाई छुट्याएको हुनेछ र आगोको निम्ति इन्धन हुनेछ। यो पनि खुसीको कुरा हो। उहाँले चाहिँ शत्रुका पोसाकहरूलाई जलाइदिनु भएको छ। उहाँले शत्रुको जुत्ताहरूलाई आगोको इन्धन बनाउनु भएको छ, आगोमाथि फ्युल बनाइदिनु भएको छ। र उहाँले यो चाहिँ हामीलाई दिनुभएको विजयको कुरा। यहाँनिर चाहिँ इजरायलको कन्टेक्स्ट हो। इजरायलीहरू असुरी पलिस्तीहरूको बन्धनमा भए पनि, अत्याचारमा भए पनि परमेश्वरले तिमीहरूलाई छुटकारा दिनुहुनेछ। अनि विशेष गरेर कसरी छुटकारा दिनुहुनेछ? उहाँले एउटा उदयको ज्योति तिमीहरूको बिचमा पठाउनुहुनेछ, येशू ख्रीष्ट। त्यो येशू ख्रीष्टको बारेमा बताएको। अनि त्यहाँबाट अब चाहिँ 6 पदमा चाहिँ झन् क्लियरिफिकेसन छ। किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरा दिइएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तको पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। हालेलुया। यो सबै ज्योति, यो सबै खुसीको कुरो, आनन्दको कुरो किन रहेछ त? 6 ले एन्सर भन्दैछ, किनभने, because, किन हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ। थर्ड पोइन्ट म भन्दैछु। The third point is found in verse 6. यो चाहिँ के हो? मार्भलस किङडम, उदेकको राज्य।
6 को सेकेन्ड लाइनमा हाम्रो निम्ति एउटा छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँको नाम चारवटा छ। त्यहाँदेखि मुनि शान्तिका राजकुमार कहलाइनुहुनेछ। 7 पदमा उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिले हुने छैन। आमेन। उहाँको शासन चाहिँ शान्तिको राज्य, धार्मिकताको राज्य, अनि त्यसको अन्त कहिले पनि हुँदैन। There is no ending of his kingdom. His kingdom is eternal kingdom. उहाँको राज्य चाहिँ अनन्तको राज्य हो र यो अनन्तको राज्यलाई नै उदेकको राज्य। हालेलुया। हामीले हेऱ्यौँ उदेकको ज्योति जो येशू आफै हुनुहुन्छ र उहाँले नयाँ करारमा धेरैचोटि भन्नुभयो, म संसारको ज्योति हुँ। Jesus is the light of the world. त्यति पछाडि हामीले भन्यौँ उहाँ उदेकको आनन्द। येशू ख्रिस्टले चाहिँ तपाईँ र मेरो जीवनमा उदेकको आनन्द ल्याउनु भएको छ, संसारमा उदेकको आनन्द ल्याउनु भएको छ। अनि हामीले 6 र 7 बाट हेऱ्यौँ उदेकको राज्य, मार्भलस किङडम। अनि हामी नाम हेर्नेछौँ येशूको नाम 6 पदमा, किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार। येशू ख्रिस्ट को हुनुहुन्छ? सबले भन्नुहोस्, अचम्मको सल्लाहकार। सल्लाहकार भनेको सल्लाह दिने, तर उहाँ कस्तो? अचम्मको, उदेकको हुनुहुन्छ। किन? संसारको मान्छेहरूले सल्लाह दिने जस्तो सल्लाह दिने होइन। हामी निराश हुँदाखेरि यहाँनिर हामी काउन्सिलरकोमा जानुपर्छ, थेरापिस्टकोमा जानुपर्छ। तपाईँहरूको स्कुलमा पनि काउन्सिलर हुन्छ, यहाँनिर धेरै ठाउँ काउन्सिलरहरू हुन्छन् होइन। हामीलाई संसारमा कुनै कुराहरू परिआउँदाखेरि काउन्सिलरकोमा जाने, तर येशूले दिने काउन्सिल, येशूले दिने सल्लाह संसारिक होइन। येशूले दिने सल्लाह के हो? अनन्तको कुरा उहाँले हामीलाई सिकाउनुहुन्छ, अनन्तताको बारेमा उहाँले हामीलाई सल्लाह दिनुहुन्छ, परमेश्वरको बारेमा उहाँले हामीलाई सिकाउनुहुन्छ। अस्तिको हप्ता हामीले हेऱ्यौँ येशू किन संसारमा आउनुभयो? परमेश्वर देखाउनु, परमेश्वर सिकाउनु। पुरानो समयमा, प्राचीन समयमा परमेश्वर अगमवक्ताहरूद्वारा बात गर्नुहुन्थ्यो, तर अहिले उहाँले आफ्नै पुत्र पठाउनु भएको छ। किन? हामीसँग बात गर्नु, परमेश्वरको बारेमा सिकाउनुको लागि, परमेश्वर देखाउनुको लागि उहाँले आफ्नै पुत्र पठाउनु भएको छ। त्यति मात्रै होइन, मत्तीको किताबमा विशेष गरेर हेऱ्यौँ भने प्याराबल, दृष्टान्तमा येशू ख्रिस्टले स्वर्गको राज्य, धेरैचोटि स्वर्गको राज्यको बारेमा सिकाउनु भएको छ। संसारमा कोही पनि छैन स्वर्गको राज्यको बारेमा सिकाउनु, मात्रै येशू ख्रिस्ट। किन येशू संसारमा आउनुभयो? येशूको जन्म किन भयो? स्वर्ग राज्यको बारेमा सिकाउनुको लागि। हालेलुया। येशू ख्रिस्टलाई मार्भेलस टिचर पनि भनिन्छ, अति उदेकको शिक्षक। किन? किनकि स्वर्गको राज्यको बारेमा सिकाउने संसारमा कोही पनि छैन, येशू ख्रिस्ट मात्र। किन? Why is he qualified to teach about the kingdom of heaven, God's kingdom? Why? किन येशू मात्र योग्य हुनुहुन्छ स्वर्ग राज्यको बारेमा सिकाउन? Because he came from there. Hallelujah. त्यहाँबाट आउने कोही पनि छैन। संसारमा शिक्षकहरू धेरै छन्, धेरै आए, धेरै गए, यस्तो उस्तो सबैले भने, हामी गीत गाउँछौँ, तर त्यहाँबाट आउने कोही पनि छैन, येशू मात्र। दोस्रो हेर्छौँ, येशूको नाम शक्तिशाली परमेश्वर। येशू चाहिँ हिजोअस्ति 2000 साल अगाडि जन्मेको मान्छे होइन। येशूको नाम के भनेछ? He shall be called Almighty God, शक्तिशाली परमेश्वर। को हुनुहुन्छ? सबले भन्नुहोस्, येशू को हुनुहुन्छ? चर्को स्वरले भन्नुहोस्, शक्तिशाली परमेश्वर। Who is Jesus? Almighty God. Hallelujah. अस्ति नै हामीले सक्यौँ, सारा पृथ्वीको जग बसाल्ने, सारा ब्रह्माण्डलाई आफ्नो बाहुलीले फैलाउनु हुने को हुनुहुन्छ? जिजस, येशू। त्यतिखेर पनि हेर्छ हामी अनन्तको पिता। अस्ति पनि मैले यो कुरा गरेँ, पिता भनेको पिता परमेश्वर ठुलो, पुत्र भनेको अलिक सानो परमेश्वर हो र? हो होइन। येशूको नाम के छ यहाँ? अनन्तको पिता, eternal father. Who is eternal father? Jesus. कुन ढङ्गले चाहिँ येशू अनन्तको पिता? किनकि सारा संसार सृष्टि गर्नुहुने उहाँ नै हुनुहुन्छ। अनि मुनि हेर्छौँ शान्तिको राजकुमार।
संसारमा मान्छेले खोजेको एउटै मात्रै कुरा शान्ति हो। धर्म कर्म गर्ने मान्छेहरूले खोजेको कुरा शान्ति हो। अनि मैले भन्छु नि सधैँ, शान्ति भनेर चाहिँ लडाइँ झगडा नहुनु होइन। शान्ति भनेको चाहिँ अन्य जाति मान्छेहरूले जो विश्वासी होइन उनीहरूले खोजेको शान्ति चाहिँ के भने मनमा एक प्रकारको डर, म मरेपछि कहाँ जान्छु, आत्माको लागि शान्ति खोजेको, आत्माको लागि छुटकारा खोजेको। तपाईँहरू कसै कसैले अनुभव गरेको हुनसक्छ यहाँ बस्नेहरूमध्ये, होइन? त्यो शान्ति चाहिँ, शान्ति त्यो शान्ति दिन सक्ने चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट मात्र। किन? उहाँले संसारमा आएर आफ्नो जीवन अर्पण गरेर, आफ्नो प्राण त्यागेर, आफ्नो शरीरको रगत बगाएर मानिसहरूलाई तिनीहरूको पापबाट छुटकारा दिएर मानिसहरूलाई परमेश्वरसँग मिलाप गराउनु भएको छ। पहिला हामी परमेश्वरको शत्रु थियौँ र हामीलाई डर थियो, तर उहाँले हामीलाई के गर्नुभएको छ? अब परमेश्वरसँग मिलापमा ल्याउनु भएको छ, शान्ति गराउनु भएको छ। There is no more enmity between God and me. म र परमेश्वर बिचमा अब शत्रुता छैन, तर येशू ख्रीष्टले म र परमेश्वर बिचमा मित्रता कायम गरिदिनु भएको छ। त्यस कारणले म एकदम ढुक्क छु। हालेलुया। ममा शान्ति छ। येशू ख्रीष्टको नाम चारवटा रहेछ: अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार। हालेलुया। 7 पदले भन्छ, उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। हालेलुया। यो कुरो भयो पनि, यो चाहिँ भविष्यवाणी मात्रै थियो त्यतिखेर येशू ख्रीष्ट जन्मनुभन्दा 700 वर्ष अगाडि, र त्यो कुरा पुरा भयो। पुरा भएको एउटा तोडा खण्डलाई हामी हेर्नेछौँ। कसरी खोल्नुहोस्, मत्ती 1:21, the book of Matthew chapter 1 verse 21. Matthew 1 अध्यायको 21 पद।
तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाम येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ।
आमेन। तिमीले उहाँको नाउँ येशू राख्नेछौ। किन? किनभने येशूले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। You shall name him Jesus. Why? Because he will set free his people from their sins. Hallelujah. उदेकको ज्योति उहाँ हुनुहुन्छ र उदेकको आनन्द। Why we are so much happy, so much joyful? Why do we rejoice so much in Christmas season? Because his name is Jesus. What's the meaning of Jesus? He shall save your people from their sins. मानिसहरूलाई तिनीहरूका पापबाट उहाँले छुटकारा दिनुहुनेछ। मानिसहरूलाई तिनीहरूका पापबाट उहाँले बचाउनुहुनेछ। त्यसै कारण योभन्दा ठुलो आनन्द, योभन्दा ठुलो खुसीको कुरो केही पनि छैन। Hallelujah. Another verse, Luke chapter 2 verse 10. Gospel of Luke chapter 2 verse 10. लुकाको सुसमाचार 2 अध्यायको 10 पद।
स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु, जो सबै मानिसहरूको निम्ति हुनेछ।
11 पद।
आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
हालेलुया। नडराऊ, किनभने हेर, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। हालेलुया। उदेकको ज्योति उहाँ नै हुनुहुन्छ। उदेकको आनन्दको सुसमाचार सुनाउन स्वर्गदूत आए। Do not be afraid, for I have good news for you. I have joyful news for you that the Savior of the world, Christ, the Lord of this universe, has been born in Jerusalem in the city of David. Hallelujah. परमेश्वरलाई धन्यवाद भएको होस् र यो क्रिसमस सिजनमा हामी येशू ख्रीष्टलाई चिन्ने कोसिस गरौँ, येशू ख्रीष्टको आराधना गरौँ। येशू ख्रीष्ट को हुनुहुन्छ, येशू ख्रीष्टले हाम्रो निम्ति के गर्नुभयो कलवरीको क्रुसमा भन्ने कुरालाई हामी चिन्तन मनन गरौँ। सबभन्दा महत्त्वपूर्ण कुरा यो हो क्रिसमसमा। हालेलुया।
परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्।